Everyone, welcome back to Gurung Vlogs. After 2 days म चाहिँ गुरुङ भ्लग्समा आइसकेको छु, होइन? Most of you guys know अहिले चाहिँ मेरो अहिले डेली लाइफमा के चलिरहेछ भनेर। यस, अफकोर्स भाइको लागि भनेर हस्पिटल यताउता कुद्ने कामै भइरहेको छ, होइन? सो यो अस्तिको गएको 2 दिनमा पनि हामी एकदमै फुल अन चेकअप्सहरू यताउता भइरहेको थियो, होइन? कहिले कहाँ, कहिले कहाँ, कहिले यताबाट उता, उताबाट यता, त्यस्तै त्यस्तै जाने कामहरू परिरहेको थियो। एन्ड त्यही भएर एभ्री डे हस्पिटल नै कुदिरहेको हुन्थ्यौँ। अनि देखाउनलाई खासै त्यस्तो केही पनि थिएन। सो अनि एक त फेरि हामी एकदमै टायर्ड पनि हुन्थ्यौँ, होइन? सो मैले त्यस्तो केही पनि क्याप्चर गरिनँ। Right now we are here at BNB. हामी अघि बिहानको, अहिले बिहानको 5 बजीतिर हामी बिएनबी हस्पिटलमा आएको, किनभने आज चाहिँ भाइको चाहिँ 8 बजीको सर्जरी छ, बिहानकै सर्जरी छ। अनि त्यसैले हामीले भर्खरै यहाँ बेड बुक गरेर अनि हामी अहिले बिएनबी हस्पिटलमै हो। अनि भाइ is sleeping right here. अनि हामीलाई यहाँ पिलो सिलो पनि केही ल्याइदिनु भएको छैन है। पेसेन्ट आएर बसिसकेपछि त पिलोहरू ल्याइदिनु पर्छ नि, होइन? बट ल्याइदिनु भएको छैन। मेबी यतिखेर कोही पनि एक्टिभ हुनुहुन्न, त्यही भएर पनि होला। It's very early in the morning. So अब यहाँ यस्तै नै हो। आज चाहिँ भाइको चाहिँ सर्जरी हुन्छ। होपफुली सबै राम्रै हुन्छ। के कस्तो हुन्छ, म तपाईँहरूलाई सबै अपडेटहरू दिइराख्नेछु, होइन? सो हामी चाहिँ अहिले यस्तो यो सेमी प्राइभेट भनौँ न, डबल पेसेन्टवाला, उता पनि अर्को पेसेन्ट हुनुहुन्छ। सो हामी चाहिँ त्यस्तोवालामा बसिरहेको छौँ अहिले। It's too expensive. कति यो बेडकै 7,000 भनेर भन्नुभयो जस्तो लाग्यो है। It's like प्राइभेटमा बस्नु जस्तै कि। अब डबलमा बसिसकेपछि त एउटै रुमको 14,000 त नपर्ला, होइन? It's too expensive. तैपनि ठिकै छ, एनिथिङ फर भाइ। त्यही नै हो। मलाई डर त लागेको छैन है, सबै राम्रै हुन्छ, किनभने डक्टरहरू पनि सबै राम्रै हुनुहुन्छ है सर्जरीको लागि। बट अलिकति नर्भस चाहिँ छु म, आफ्नो लागि होइन, यसको लागि। यसलाई चाहिँ निद्रा नपुगेर सुतिरहेछ है। सो यहाँ हामीले केही पनि खाएको छैन है। झन् भाइले त झन् केही खानै मिल्दैन है, सर्जरी नभइकन केही खानै मिल्दैन भन्नुभएको छ है। So yeah, keep on watching the vlogs and I'll keep updating you guys आजको दिन कस्तो हुन्छ। So yeah, he's ready for the operation. अब हामी कति बजे, 5 बजे आइपुगेको गाइज बिहानको, अघि पनि भनेँ होइन, 8 बजे हुन्छ भनेर अपरेसन भने, बट it's been अब दसै बज्न लाग्यो। कति बज्यो खै? I'll show you guys. 9:30 भइसकेको छ है। बल्ल 9:30 भएको छ, बल्ल चाहिँ अपरेसनको लागि रेडी। ल, अब चाहिँ बोलाउनु भएको छ। She's going. त्यही त।
हिँडेर जाने, अहिले सुतेर आउने।
I don't know. So 8 बजे भनेको अपरेसन अभियसली 9:30 बजे भइरहेछ। So they are rushing. Are you nervous?
म एकदमै।
अघि के भन्दै थिएछ र हस्पिटल आएर के भयो अरे?
बिमारी होला जस्तो भयो।
यसले भनेको कि होइन, हस्पिटलमा चाहिँ, हस्पिटल आएर झन् बिरामी होला जस्तो छ अरे। हस्पिटलको हावाले छोए जस्तो छ यसलाई। अब चाहिँ भाइ अपरेसनको लागि गइसकेपछि गाइज होइन, अनि what they said is मलाई यहाँ तल वेटिङ रुममा बस्नु भन्नुभएको छ, एन्ड केही पऱ्यो भने चाहिँ उहाँहरूले यहीँबाट अनाउन्स गर्ने भनेर भन्नुभएको छ। सो मैले बिहानदेखिबाट केही खाएको छैन, so I need to get my coffee and then I will wait. So cough. मलाई कस्तो भोक लागिरहेछ भने गाइज। हेलो। I think मलाई।
पनि I'll go for tea, अलिकति टीमा जानु पर्ला जस्तो छ। ओके गाइज, मैले अर्डर पनि गरेँ है। एक्चुली दिनको एकचोटि चाहिँ मलाई चिया खानै पर्छ कि जसरी भए पनि। अनि I love coffee, it's not कि मलाई कफी मन पर्दैन त्यस्तो होइन, मलाई कफी मनपर्छ, बट मलाई निन्द्राको पनि उत्तिकै प्रब्लम छ। So nowadays I am avoiding to drink coffee. And look at the interior के यहाँको, कस्तो कोजी, सानो ठाउँमा पनि कति धेरै अटाएको छ के। So nice and I like the furniture, यो फर्निचरको स्टाइल। म चाहिँ यता बाहिर बस्छु है, भित्र बस्नु मन छैन। अनि यो चाहिँ ओटी वेटिङ एरिया। अब हाम्रो चाहिँ यहाँनिर अपरेसन गरेकोहरूको चाहिँ यहाँनिर आउँदो रहेछ क्या अनाउन्समेन्ट। सो म यहाँ नजिकै बस्दैछु यतातिर है। अब चाहिँ वेट गरौँ किनभने लास्टै भोक लागिरहेछ, 10 बज्न लागिसक्यो एन्ड I haven't like पानी पनि पिएको छैन कि। पानी चाहिँ खानु पर्ला, पिउनु पर्ला जस्तो छ सुरुमा। ल गाइज, उसले चाहिँ खाना खाँदैछ। तपाईँहरूले भन्नु होला अपरेसन गर्न गएको मान्छे चाहिँ कहाँबाट आयो भनेर यस्तो हृष्टपुष्ट भएर बसिरहेछ, यस्तो एक्टिभ भएर बसिरहेछ भन्नु होला होइन। बट भयो के भने हाम्रो सर्जरी सिफ्ट भयो। बिहान 8 बजे भन्नुभएको होइन, अनि हामी रातिदेखिबाट केही नखाइकन बिहानसम्म अहिले भर्खरै खाँदैछ मेरो भाइले खाना होइन। अनि त्यो त उहाँहरूले भन्नुपर्ने होइन, किनकि सबै मेडिकल हिस्ट्रीहरू थाहा पाइसकेपछि त उहाँहरूले के कस्तो गर्नुपर्छ भनेर त उहाँहरूलाई बेटर थाहा हुन्छ होइन डक्टरहरूलाई। बट ओटीमा लगिसकेपछि मात्रै फेरि फर्काउनु भयो कि बेलुका 5 बजे हुन्छ सर्जरी भनेर है। That is quite ridiculous भन्छु म चाहिँ। अनि एउटा पेसेन्टको कति कुराहरू गोपनीयताहरू हुन्छ होइन, मेडिकल कन्डिसन्सहरूदेखि लिएर एभ्रिथिङ, र यसरी सबैको अगाडि यसरी भन्दाखेरिमा चाहिँ हामीलाई पनि अप्ठ्यारो लागेको थियो है। अनि I think BNB हस्पिटलमा चाहिँ यत्तिको वरिष्ठ डक्टरहरू भइसकेपछि यत्तिको चाहिँ याद गर्नुपर्ने थियो। But anyways, he is eating his rice, खानेकुराहरू यताउता। अनि मलाई पनि छ, तर मलाई खानै मन लागेन है, पेटै कस्तो भएर आइरहेछ, मलाई चाहिँ खानै मन लागेको छैन। म कस्तो क्वाइट डिसपोइन्टेड, किनभने हामी बिहान 4 बजी उठेर आएको हस्पिटल होइन, हस्पिटल आउँदा 5 बजेको थियो, यताउता रेडी गरेर आउँदाखेरिमा होइन। अनि त हामी पनि त्यही अनुसारले आउँथ्यौँ, अरूभन्दा पनि मलाई भन्दा नि उसलाई गाह्रो भयो, अहिले खाना खाँदैछ होइन। Guys, I forgot to tell you होइन कि मम्मी पनि आउँदै हुनुहुन्छ भनेर होइन, मैले बिर्सेछु कि भन्न। अनि अहिले चाहिँ मम्मी आइसक्नु भएको छ, गेटमा हुनुहुन्छ अरे। अनि मैले गेटमा आएपछि कल गर्नु भनेर भनेको थिएँ कि, so she just called me. I think यहीँ हुनुहुन्छ होला कतै। I don't know where she is. मैले गेटमा आएपछि कल गर्नु भनेको थिएँ होइन। ओ, उता भित्र गएर बस्नु भएको रहेछ। ल धन्न मैले फर्केँ। Right here, pink कुर्ताको हो है मेरो मम्मी चाहिँ। Right here. Surprise दिउँ ल, ज्या गरिदिउँ ल, देख्नुहुन्छ कि हुन्न है। Busy prime minister, शिरदेखिबाट तलसम्म सबै गुलाबी गुलाबी हुँदै आउनु भएको छ त। आमामा, पोको पुन्तुरो त साह्रै नै धेरै ल्याउनु भएछ त हस्पिटलमा पनि।
यो आँती पोकोमा त बच्चाहरूलाई नै खानेकुरा होला।
ए, ठुलो मान्छेलाई बच्चालाई छैन गर अहिले त।
हाई गर्दैन नि त।
हाई।
राम्रोसँग आइपुग्नु भयो?
अँ।
गाइज, जसले पनि मेरो मम्मीलाई यहाँसम्म पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद। तर 500 रुपियाँ चाहिँ अलिकति बेसी नै भयो स्कुटरमा।
भयो के हुन्छ बोल्ने तर राम्रोसँग ल्याइदिएपछि भइहाल्यो नि।
भयो कि बोल्दैन। त्यो त ल्याउनु परिहाल्यो नि होइन, तर अलिकति महँगो भयो। स्कुटरमा ल्याइदिनु भएको रहेछ। ल, अब चाहिँ हामी माथि जान्छौँ ल। ल गाइज, छोरा आमा, आमा छोराको मिलन भएको छ होइन। अनि यहाँ मिलन हुने बित्तिकै चाहिँ देखाएको छैन है मैले, फेरि मिलन भइसकेको 5-10 मिनट पछाडि मात्रै भ्लग गर्दैछु होइन। अनि यहाँ प्रवचन सर्वचन सबै भइसक्यो होइन। विशेष गरेर यी सरलाई लेक्चर दिने काम हुन्छ every day, it's a ritual guys. So सरले लेक्चर खाइसक्नु भएको छ मम्मीबाट, मम्मीले पनि मन आनन्द मन हल्का गरिसक्नु भएको छ लेक्चर दिएर। हाम्रो घरमा सबैभन्दा बढी बुली हुने भनेको यो हो क्या, सबले बुली गर्छ यसलाई। फेरि मलाई चाहिँ नभन्न भन्न नआउनु होला होइन, यस्तो बिरामी भएको भाइलाई पनि यस्तो भन्ने यस्तो जिस्काउने भनेर नभन्नु होला। एज अ सिब्लिङ, हामी सिब्लिङ थिङहरू यस्तै हुन्छ क्या, बुझ्नुभयो नि होइन। सो मम्मी चाहिँ यहाँ बाबालाई कल गर्दै हुनुहुन्छ होइन। तपाईँ काठमाडौँ सकुशल आइपुग्नु भयो नि होइन?
अँ। औ बा, म त आइपुग्यो यहाँ हस्पिटल। अँ। अँ, भेटेर नि माथि कोठामा आइसक्यो म बिरामी भाटामा। सामानहरू सबै यहीँ लिएर आएँ नि। पठाउमा आइगएको हो झर्ने बित्तिकै। भएकै छैन अहिले, एकछिनपछि बल्ल हुने अरे।
बुढो बा मिन्स मेरो बाबा। बुढो बा भनेर चाहिँ नतर्सिनु होला। कुन चाहिँ बुढो बालाई कल गर्नुभएको छ आमाले भनेर नसोच्नु होला।
खै के छ कि न अब।
आमाले चाहिँ आफ्नै बुढालाई कल गर्नुभएको हो, तर बुढो बा भन्नुहुन्छ कि।
ल ल।
सो अब चाहिँ मम्मीलाई यसो खाजासाजा खुवाउनु पर्ने हुन्छ।
अँ।
अनि हामी चाहिँ यता क्यान्टिनतिर जान्छौँ है।
यहीँ घर यहीँ छ क्या।
यस्तै हो साथीहरू, आजको चाहिँ अपडेट यताउता के हुन्छ। अझै पनि सर्जरी भएको छैन है, सर्जरी हुन टाइम लाग्ला जस्तो छ।
खै के गर्छ अब।
के कसो हुन्छ म तपाईँहरूलाई अपडेट भन्छु नि ल गाइज। गाइज, भाइलाई चाहिँ अपरेसन थिएटरमा लगिसकेको छ होइन। लगेको 2 घन्टा भइसक्यो, हामी कुरिरहेको छौँ बाहिर है। It's been already 2, 2.5 घन्टा भइसक्यो। खासमा अपरेसन 2 घन्टाको भनेको थियो है, अहिलेसम्म केही खबर आएको छैन। फेरि अपरेसन भन्ने बित्तिकै whether it's minor or major डर लाग्ने के you know. म दुई तिनचोटि तलमाथि तलमाथि गरिसकेँ कि त्यो एकदमै एन्जाइटी फिल भएर क्या एकदमै। We are waiting for him. छिटै बोलाउनुहुन्छ होला अब। बाहिर पनि पुरै अँध्यारो नै भइसकेको छ है। 8 बजी भनेको सर्जरी, के अरे बिहानको 8 बजी भनेको बेलुकाको 8 बजिसक्यो है। अहिले चाहिँ कति 8 बजिसक्यो। कति बजी लगाएको थियो भाइलाई? लगभग 6 बजीतिर, 5:45 PM लगेको थियो। ओटीभित्र, यो अपरेसन थिएटरभित्र छिराउनु भएको थियो। अहिले चाहिँ 8 बजेर 10 मिनट गइरहेछ, खबर आएको छैन। त लास्ट एन्जाइटी फिल भइसक्यो।
क्यान्सल गऱ्यो भने यहाँको बाटो लाग्छ, उताको लाग्दैन क्या है।
उसको चाहिँ हुन्छ हुन्छ, उसको चाहिँ नाकबाट यति निस्केको छ।
अनि 4 घन्टासम्म खाना दिँदैन, 4 घन्टा चाहिँ खाना दिन्छ। अब राति हुन्छ, खासै केही खानुहुन्न, 12 बज्छ होइन। भोलि बिहानबाट उसले खाना जे खाए पनि हुन्छ, तर चिसो सब सेलाएर तातो खाना मिल्दैन, रगत आउँछ, कपडा राखेको हुन्छ, त्यो 3 दिनपछि निकाल्छौँ अनि पठाउँछ है।
ए अनि खानेकुरा के दिने त? अब के किनेर लिएर आइरहेको?
यहीँ भन्नुहुन्छ, यहीँ सिस्टरले भन्नुहुन्छ, प्रश्न क्यान्टिन हुन्छ नि त है।
ए हस् हस् हुन्छ, हस् thank you, हस् thank you, हस् हस् हुन्छ।
कस्तो फिल भयो?
हुन्छ बल्ल।
5-6 घन्टै लाग्यो त।
सबैले 2 घन्टा नै आउँथ्यो अरे।
अहिले होस आएको छ? गाह्रो त भएको छैन? सो अलराइट गाइज, भाइलाई चाहिँ ठ्याक्क आइसियु वार्डमा सारेको छ होइन। मैले अलिकति तपाईँहरूलाई क्लिप पनि देखाइहालेँ। गाइज, हामी यति धेरै टेन्सनमा थियौँ नि, लगभग 6 घन्टा, 6 आवरको ड्युरेसन लाग्यो, किनभने नोजको सर्जरी भनेको खासै त्यस्तो जटिल खालको सर्जरी होइन के। अनि 2 घन्टाभित्रमा सकिन पर्ने, अब अथवा धेरै लामै भए पनि 3 घन्टाभित्रमा सकिनु पर्ने होइन। तर उसलाई चाहिँ त्यो बिउजिन चाहिँ एकदमै गाह्रो भएछ होइन, होसमा लिएर आउन चाहिँ एकदमै गाह्रो भएछ। सो हामी भर्खर अहिले कति 11:30, 12 बज्न लागिसक्यो होला होइन, बल्ल हामी तलबाट माथि आएको बेडमा। अब भाइ चाहिँ अब अब्जर्भेसनमै हुन्छ भोलि दिउँसोसम्म। यस्तै नै थियो साथीभाइहरू, एकदमै टायर्ड छौँ हामी पनि। आज दिनभरि हस्पिटलमै भयो। मोस्टली त आजकल त मेरो सधैँ हस्पिटलमै हुन्छ, तपाईँहरूलाई थाहा छ होला। अब 2-3 दिन किन भिडियो हाल्नु भएन भनेर भन्नुहुन्छ नि, यस्तै छ, यस्तै चलिरहेछ अहिले चाहिँ लाइफमा। मम्मी बाई बाई भन्, तपाईँ कतिको टेन्सन हुनुभएको थियो?
टेन्सन त थियो नि, टेन्सन थियो नि होसमा नआउँदा त, अहिले बल्ल ढुक्क भयो।
नढाँटिकन भन्नु त। है, कति घन्टा लाग्यो होला? जम्माजम्मी 6 घन्टै लाग्यो है मम्मी?
पसेदेखिको।
यहाँ 6 आवर्स लाग्यो भनेपछि तपाईँहरू आफै इमेजिन गर्नु होला हामीलाई त्यो 6 आवरको ड्युरेसनमा कति गाह्रो भएको थियो भनेर। अहिले चाहिँ he is fine. अब चाहिँ भोलि मात्रै यता बेडमा सिफ्ट हुन्छ होला। So yeah guys, thank you so much for watching and update लिइदिनु भएकोमा। अब कतिजनाले त अब अपडेट सोधिराख्नुहुन्छ के छ कसो छ भनेर होइन। So yeah, thank you so much for watching, lots of love. Vlog चाहिँ आज होइन कि भन्नाले नेक्स्ट डेमा आउँछ भ्लग चाहिँ, किनभने आज मलाई त्यो मोबाइलमा एडिट गरेर बस्ने भन्ने दिमागमै आएन कि भाइ एकातिर बिरामी छ होइन, अपरेसनमा लगिरहेको छ, अनि तोकेको टाइमभन्दा बेसी टाइममा पनि आँखा खुलिरहेको छैन भन्दा जस्तो तपाईँहरू आफै इमेजिन गर्नुहोस् कि कति प्रेसरमा थियौँ हामी, कति टेन्सनमा थियौँ भनेर होइन। म त यस्तो खालको माहौलमा एडिट गर्ने सर्ने भिडियो अपलोड गर्ने म सक्दिनँ गाइज यस्तोमा चाहिँ। सो या, अब चाहिँ अलिकति माइन्ड फ्रेस भयो, अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। Thank you so much for watching, bye.